रूपन्देहीको भलवारीमा 2 वर्ष अघि भुवन खनालले 36 करोड लगानीमा होटल हिडन प्यालेस सञ्चालनमा ल्याउनुभयो। ब्याङ्कबाट ऋण लिएर उहाँले स्विमिङ पुल सहित सुविधा सम्पन्न होटलमा लगानी गर्नुभयो। भैरहवामा गाैतमबुद्ध अन्तरास्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएपछि उहाँले होटल क्षेत्रमा लगानी गर्नुभएको हो। तर उहाँलाई अहिले तातो आलु खाए जस्तै निल्नु न ओकल्नु भएको छ।
पर्यटनको आगमन हुन्छ भनेर हामीले गरे हो र यसमा चाहिँ के भयो भने यो अहिले एयरपोर्टको उसले गर्दाखेरि हामी पछि परिरहेछौँ होइन। यहाँ चाहिँ फस्टाउने, पर्यटन फस्टाउने भन्ने कुरा कहीँ पनि देखिया छैन आज आएर, र हामी पछि परिरहेछौँ र तपाईँले देखिराख्नु भएको छ सुनसान छ होटलहरू पनि। अब यो त कस्तो भयो भने एयरपोर्ट बन्ला र खाउँला गरौँला भन्ने एउटा लगानी गरियो 20-22 करोडमा। अब यो त तातो पिँडालु खानु न ओकल्नु भइरहेछ।
विमानस्थल सञ्चालनमा आएपछि देश विदेशका पर्यटकहरू लुम्बिनी घुम्न आउने र यस क्षेत्रमा आर्थिक चलायमान हुने निजी क्षेत्रलाई विश्वास थियो। रूपन्देहीमा मात्र करिब 100 अर्बको लगानी पर्यटन तथा होटल क्षेत्रमा भएको छ। जिल्लामा करिब 20वटा तारे होटलहरू खुलिसकेका छन्। अझै केही होटलका संरचनाहरू बन्दैछन्। तर विमानस्थल नियमित रूपमा सञ्चालनमा आउन नसक्दा लगानी डुब्ने चिन्ताले निजी क्षेत्रलाई सताउन थालेको छ।
एयरपोर्ट आइसकेपछि सबैभन्दा उत्साहित भएको नै पर्यटन व्यवसायहरू भएको हुनाले यसमा चाहिँ हामी एकदमै उत्साह हामीलाई जागेको थियो र यसमा हाम्रो लगानीको वातावरण पनि हामी बढाइराखेका थियौँ। तर एकाएक यत्रो अर्बौँको लगानी र राज्यले जुन हिसाबले हेर्नुपर्ने त्यो नहेर्दाखेरि आज अर्बौँको लगानी जोखिममा र साथसाथै यहाँ एयरपोर्ट मात्रै जोखिममा होइन कि यससित सम्बन्धित, यससित आश्रित हुने व्यवसायहरू पनि आज लगानी डुब्ने डर भइसकेको छ र यसमा राज्यले किन यसलाई चासो नदिइराखेको? आज हामीसित ध्वजावाहक विमानदेखि लिएर हिमालय एयरलाइन्सदेखि लिएर सबै कुरा हुँदाहुँदै एउटा जजिरा एयरलाइन्सलाई मात्र यो एयरपोर्टमा ल्याएर यहाँको व्यवसाय कहिले पनि चलायमान हुँदैन।
33 अर्ब लगानीमा बनेको विमानस्थल सुनसान बन्दा यसको असर निजी क्षेत्रमा पनि देखिएको हो। सरकारले विमानस्थल सञ्चालनमा चासो नदिए आन्दोलनमा उत्रिने चेतावनी उद्योगी व्यवसायीले दिएका छन्।
किन होला, तर निजी क्षेत्रले चाहिँ त त्यो देखेर लगाएको चाहिँ मिटर त घुमिसक्यो नि। बैङ्कहरूले चाहिँ हाम्रो निजी क्षेत्रका चाहिँ पर्यटन व्यवसायहरू आत्महत्या गर्न, आत्मदाह गर्न पर्ने अवस्था आइसकेको हुनाले राज्यलाई चाहिँ नि अलिकति चाहिँ जिम्मेवार भएर सर्वप्रथम रूपमा यो चाहिँ नि हाम्रा ध्वजावाहक चाहिँ नि नेपाल एयरलाइन्स र चाहिँ नि अहिले नेपालबाटै चाहिँ उड्ने चाहिँ हिमालय एयरलाइन्सलाई चाहिँ यहाँबाट गन्तव्य चाहिँ विदेशमा चाहिँ उडान गर्नको लागि हामी माग गरिरहेका छौँ। र हाम्रो चाहिँ अब जवाब भनेको यस क्षेत्रका उद्योग व्यवसायीहरू अब पनि यो चाहिँ 2-4 दिनभित्रै यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ नेपालका चाहिँ एयरलाइन्सहरू, नेपालका ध्वजावाहक, राष्ट्रिय ध्वजावाहकहरू यहाँ उडाउनको लागि पहल गरिएन भने हामी चाहिँ अब आन्दोलनमै उत्रिनु पर्ने हो कि भन्नेको अवस्था आएको छ।
विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन छाडेको 2 महिना बित्न थाल्यो। विमानस्थल निर्माण गर्न होसिएको सरकारले भएको विमानस्थलमा नियमित उडान सञ्चालनको लागि भने कुनै पहल गरेको देखिँदैन।